नमस्कार। र आज बसेको बोनस नेगोसिएसनको चौथोपल्टको मिटिङ पनि आज असफलमै अन्त भयो र मालिक पक्षबाट कुनै बढोत्तरी दरमा गरिएन र हामी युनियनको पक्षबाट पनि हामीले आफ्नो 20%को टेकलाई यथावत नै हामीले कायम राख्यौँ र लेबर काउन्सिलर, लेबर कमिसनरको उपस्थितिमा यो जुन बोनस नेगोसिएसनको सभा भएको थियो, यो सभा धेरै राउन्डमा चल्यो र धेरै राउन्डमा चल्दाखेरि पनि यसको कुनै फलदायी प्रतिफल आउन सकेन र अन्तमा गभर्मेन्टको पक्षबाट एउटा एडभाइजरी निकाल्ने प्रस्ताव त्यहाँनिर कमिसनरले राख्नुभयो र त्यस समयमा पनि हामी युनियनको पक्षबाट, सम्पूर्ण युनियनको पक्षबाट हामीले कमिसनरलाई यही प्रस्ताव दियौँ कि यदि गभर्मेन्टले एडभाइजरी निकाल्छ भने पनि त्यो एडभाइजरी पनि 20%कै हिसाबले निकालिनुपर्छ, श्रमिकको हितको निम्ति सरकारले काम गरेको हुनुपर्छ भन्ने दाबी हामीले राख्यौँ र त्यो सभा लगभग 8:30 बजी अन्त भयो। अनि त्यसपछि हाम्रो पार्वतीय श्रमिक सङ्गठन समन्वय समिति 8वटा जुन चाहिँ युनियनहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन बनेको छ र हामी बसेर त्यहाँ सरसल्लाह गरेर हाम्रो आन्दोलनले अझै तीव्र गतिमा लाने हामीले सल्लाह गऱ्यौँ र त्यस आन्दोलन तीव्र गतिमा लानको हिसाबले हामीले भोलिको दिनमा एउटा 12 घन्टाको स्ट्राइक डाकेका छौँ। सम्पूर्ण एउटा जेनरल स्ट्राइक 12 घन्टाको निम्ति भोलि डाकिएको छ। यो हाम्रो दोस्रो चरणको आन्दोलनको एउटा प्रथम खुड्किलो हुन्छ र पर्सिदेखि सबै श्रमिकहरू काममा जानेछन्, कामको निम्ति जानेछन्, तर काम नगरेर श्रमिकहरू अफिसको प्राङ्गणमा जम्मा भएर श्रमिकहरूले यही माग गर्नेछन् कि हामी काम गर्ने आएको हो, तर आजको हाम्रो काम चाहिँ बोनस माग्ने काम। यही विषय लिएर हाम्रो दोस्रो पर्सिदेखि चाहिँ त्यो किसिमको आन्दोलन सुरु हुनेछ र त्यस अवधिसम्म कुन प्रकारको यहाँको माहौल हुन्छ, कुन प्रकारको डेभलपमेन्ट हुन्छ र त्यो हेरेर फेरि पछिबाट हामी आफ्नो आन्दोलनको रूपरेखा तयार गर्नेछौँ। र तपाईँहरू सम्पूर्णलाई, साधारण जनतालाई पनि हामी अपिल गर्छौँ, सम्पूर्ण महानुभावहरूलाई अपिल गर्छौँ, सम्पूर्ण चालकहरूलाई अपिल गर्छौँ, सम्पूर्ण रेस्टुरेन्ट दोकानदार, सम्पूर्ण महानुभावहरूलाई पनि यही अपिल गर्छौँ कि हाम्रो दुखित श्रमिकहरूको हितको निम्ति यो भोलिको हाम्रो बन्दलाई तपाईँहरूले पनि कृपया सहयोग दिनुहोस् भनेर हामी तपाईँहरूलाई नम्र निवेदन गर्दछौँ र भोलिको यो श्रमिकहरूको आन्दोलनलाई तपाईँहरूको सहयोग दिएर सफल बनाइदिनुहुन्छ भन्ने हामी आशा राख्दै मेरो भनाइलाई अन्त गर्दछु। धन्यवाद।
11 मिनट।